आठौँ लेसनमा जानेछौँ। यो आठौँ लेसनले के भन्छ? अघि हामीले क्रोनोलोजिकल्ली के गर्यौँ त भन्दा क्रोनोलोजिकल्ली हामीहरूले कसरी रिच आउट गर्नुपर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। Do not try to make Christian, but try to make disciple of Jesus Christ. Okay? किनभने दुईजना को अरे, पत्रुस र यूहन्ना दुईजना के गरे दुईजनाले त भन्दाखेरि एक ठाउँमा गए। कहाँ गए? मेसेडोनिया। त्यहाँ गएपछि मानिसहरूले पत्रुस र यूहन्नालाई देखे, त्यहाँ चिनेकै थिएनन्। मानिसले देखेर अनि तिनीहरू सक भए, तर्सिए, यसरी तर्सिए, ए म संसारलाई उलट पुलट गर्ने मान्छे त यहाँ पनि आएछन्, भाग भाग। संसारलाई उलट पुलट गर्ने दुईजना, कतिजना? दुईजना। If you make genuine disciple, then that will happen. त्यस्तो देखा पर्न सक्छ। यदि तपाईँ र मैले जेन्युन डिसाइपल गर्यौँ भने त्यो पक्का पनि हुन सक्छ। तर not everyone can be genuine disciple. सबै जेन्युन हुँदैनन्, तर जेन्युनहरूलाई अगाडि बढाउँदै गर्ने, अरूलाई पनि जेन्युन बनाउने क्रम हामी हुन पर्दछ। अनि त्यसै गरेर त्यसको लागि हामीले के गर्नु पर्दछ त भन्दाखेरि सबैभन्दा डिसाइपल मेकिङको फर्स्ट स्टेप भनेकै के हो? सुई लगाउनु, इन्जेक्सन, इन्जेक्ट पिपल। किनभने तपाईँ डक्टरको रूपमा हुनुहुन्छ, तपाईँसँग त सुई त छैन, तर तपाईँसँग के छ? पावर छ, पावर अफ गड। अनि त्यसपछि तपाईँसँग के छ? वर्ड अफ गड छ। त्यही वर्ड अफ गड कानद्वारा तपाईँले सुई लगाइदिनुहोस्, उसको हृदयमा पस्छ। अब बाँकी काम परमेश्वरको, it's not yours. तपाईँको काम प्रार्थना गर्ने हो। यदि ऊ इन्ट्रेस्टेड छ भने आफू पनि इन्ट्रेस्टेड भएर सिकाउने हो faithfully. If he is not interested, कोही मान्छेहरू मैले यस्तो पनि देखेको, दसौँ वर्षसम्म चर्चमा छन् तर उनीहरू न काँचो न पाको भइरहन्छ। Don't worry about that, don't worry, don't worry. Okay, परमेश्वरले बोलाएको मान्छे चोट्टे परिहाल्छ। परमेश्वरले बोलाएको मान्छे त्यो सुसमाचार सुन्ने बित्तिकै टक्क त्यसमा ओह मैले खोजेको त यही हो भनिहाल्छ उसले। तर सबैले त्यो भन्न सक्दैनन्, भन्दैनन् पनि। भन्यो त्यसो भनेदेखि त त्यो सुसमाचारको पावरको महत्वै हुँदैन। त्यसकारण सबै त्यो भन्दैनन्। Don't get surprised. यदि कसैले त्यो सुसमाचार धेरै पटक सुनेर पनि सेमिनारमा गएर पनि परमेश्वरलाई उसले ग्रहण गर्न सक्दैन भने don't worry about that. त्यसै कारणले सुसमाचार सुनाउनु भनेको चाहिँ के हो त भन्दाखेरि चेला बनाउने कामको पहिलो स्टेप हो। हामी कतिपय अर्काले सुसमाचार सुनाएको मान्छेलाई चेलापन गर्छौँ अनि त्यसपछि मक्ख पर्छौँ। कतिपय हामी के गर्छौँ, अर्काले बनाइदिएको चेलालाई हामी अलिक स्मार्ट भएर फेरि अलिक फर्दर चेला बनाउँछौँ अनि मेरो चेला भएर मक्ख पर्छौँ। No, that's not. अहिले तपाईँहरूलाई मैले चेला बनाएँ भने मैले जुङ्गा मुसारेँ, हुन त जुङ्गा छैन रहेछ, तैपनि अब ओठ मात्रै भए पनि यसो मुसारेँ भने it's wrong. तपाईँ अर्कैले बनाएको डिसाइपल हो। यो त इम्पावरमेन्ट प्रोग्राम हो। This is the empowerment program. अरूले बनाएको डिसाइपललाई अलिकति पुस गरेर माथि तान्ने काम मात्रै हो मेरो। I am not making you disciple. Exactly the same way. तपाईँ पनि विचार गर्नुहोस्, अरूले बनाएको डिसाइपललाई मैले अलिकति टेवा दिएँ भने it means यो मेरो डिसाइपल भन्नुभयो भने you are not completing the whole circle, whole cycle of disciple making system. त्यसको लागि के गर्नुपर्छ? त्यो चाहिँ कस्तो हो त भन्दाखेरि उहाँले पाइदिएको नानीलाई पाइदियो, 9 महिनासम्म नानीलाई बच्चामा उहाँ पेटमा राख्यो, कता हो राख्यो, अनि 9 महिनापछि फ्याट्ट पाइदियो, 1-2 महिना स्याहार गर्यो, 2-4 महिना स्याहार गर्यो, 1 वर्ष 2 वर्ष स्याहार गर्यो, अनि त्यसपछि ऊ कता गयो, अनि त्यसपछि आएर अर्कैले लियो अनि मेरो छोरा मैले पाएको भन्न मिल्छ? It's not. Okay. त्यसै कारणले सबभन्दा पहिला के गर्नु पर्यो, त्यो पेन, त्यो जुन सुत्केरीको पेन जुन हुन्छ नि, सुत्केरी हुँदाको जुन त्यो दुखाइ हुन्छ नि, कष्ट हुन्छ नि, व्यथा लाग्दा त्यो बच्चा पेटमा आउँदादेखिको वाकवाकीदेखिको सुरु जुन हुन्छ नि कष्ट र समस्या आदि इत्यादि टेन्सन, यी सबै कुरो भोगेर जुन आमाको रगतबाट बनेको जुन नानी हुन्छ, त्यो जुन प्रकारको नानी हो त्यो त स्याहार्नेको नानी होइन नि। भनेको जस्तै अर्काले सुसमाचार सुनाइदियो, बच्चा पाइदियो, प्रभुमा ल्याइदियो, अलि 2-4 महिना हुर्काइदियो, 2-4 वर्ष हुर्काइदियो, चर्चमा आउने बनाइयो, क्वायर ग्रुपसम्म, क्वायरको लिडरसम्म बनाइदियो, अब केही 2-4वटा लेसन दिएर अझ त्यसमाथि तपाईँ हामीले उसलाई चाहिँ नि ग्रोथ गऱ्यौँ भनेदेखि के मेरो डिसाइपल भन्न मिल्छ? नो, क्यानट। त्यसै कारण सुसमाचारबाट हामी सुरु गर्नुपर्दछ। सुसमाचारबाट सुरु गर्नको लागि हामीले के गर्नुपर्दछ त? पहिलो नम्बर पर्सनल इभान्जलिजम गर्नुपर्छ। पर्सनल, अघि यहाँ दाजुसँग नि कुरा हुँदै थियो, evangelize person to person, one on one. धेरैलाई गरिरहनु पर्दैन, वान अन वान। किनभने तपाईँले एकजनालाई डिसाइपल गर्न सक्नु भएको छ कि छैन, यो कुरा दुईजनालाई गर्नुहोस्, त्यसपछि पर एकजनाबाट सुरु गर्नुहोस्। अनि यसबाट के गर्नुपर्छ त भन्दाखेरि पर्सनल डिसाइपल, पर्सनल इभान्जलिजमको लागि के गर्नुपर्छ? फेरि पनि अहिलेकै कुरा हामीले के गर्नु पर्यो त भन्दा त्यो एरियालाई सर्वे गर्नु पर्यो। त्यो एरियामा कस्तो रिलिजियस प्रकारका मान्छे छन्, कुन धर्म मान्ने मानिसहरू छन्, कस्ता प्रकारका मानिसहरू छन्, कुन अन्डरस्ट्यान्डिङका मानिसहरू छन्, त्यो बुझ्नु पर्यो। त्यो बुझेर जस्तो हिन्दू हिन्दू छन्, बाहुन बाहुन छन् भने उनीहरूको पनि अलिकति शास्त्रहरू बुझेर जानु पर्यो, नत्र बिचमा फेरि उनीहरूले केही प्रश्न गरेर प्याक्क पारिदिन्छ। त्यस कारणले प्रभु येशू त चारवटा एरियामा बढ्दै जानुभयो, बढ्दै नै जानुभयो, बढ्दै नै जानुभयो, मर्ते दम तक। तपाईँ हामी चाहिँ बढ्नु पर्दैन। त्यो चाहिँ एउटा बुद्धि थियो, विजडम। त्यो विजडम भनेको चाहिँ के हो त? हामी पनि बढ्नुपर्छ। विजडम बढाउनु भने बुद्धि बढाउनु, बुद्धि बढाउनु भनेको हामी बाइबल मात्रै पढेर बुद्धि बढ्ने होइन, हामीले अरू पनि शास्त्रहरू पढ्छ। कुरानले प्रभु येशूको बारेमा के भन्छ, अनि के भन्छ, हिन्दू शास्त्रले प्रभु येशूको बारेमा के भन्छ, अनि यस्ता कुराहरू सबै सर्वे गरेर हामी थाहा पाउनुपर्छ। अनि त्यो एरियामा हामीलाई जानलाई आँट आउँदछ प्रभु येशूको पार्टनरसिपको साथमा हामी गयौँ भने। एक्लै गयौँ भने के हुन्छ? एक्लै गयौँ भने के हुन्छ? हामी एक्लै पर्छौँ। If you work, you work, but if you pray, God works. अनि यो चाहिँ धेरै पावरफुल कुरा हो। हामीले यसमा विश्वास गरेर जानु पर्दछ। अनि घरमा हाउस टु हाउस जाने, अनि सम्बन्ध स्थापना गर्ने, अनि फ्रेन्डसिप स्थापना गर्ने, त्यसपछि आएर बाइबल स्टडी। जब फ्रेन्डसिप स्थापना गरेपछि बाइबल स्टडी स्थापना गर्ने। हामी फिलिपिन्समा जाँदाखेरि एउटा ठाउँमा, फिलिपिन्सको इस्टर्न समर भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ चारवटा, दुईवटा रेडियोमा हामीले बोल्ने मौका पायौँ। अनि त्यसपछि त्यहाँ 14 दिनमा 4 ठाउँमा चर्च प्लान्टिङ भएको, nobody can believe, nobody. लगभग 3 लाख मानिसलाई 14 दिनमा सुसमाचार सुनाइएको डाटा आयो। Nobody can believe it. तर 4 ठाउँमा सुसमाचार, 4 ठाउँमा चाहिँ के गर्यो हामीले? युनिभर्सिटी छोडेनौँ, हामीले जेल छोडेनौँ। हाम्रो फेसबुकमा पुरानो फेस हेर्नु भने थाहा हुन्छ, जेल छोडेनौँ। त्यसपछि आएर यो के भन्छ, अर्को आर्मी क्याम्प छोडेनौँ, अनि त्यसपछि आएर स्कुल छोडेनौँ, त्यसपछि भलिबल खेल्ने, भलिबल त खेल्दैनौँ त्यहाँ धेरै, त्यो के अरे बास्केटबल खेल्ने ठाउँ छोडेनौँ, अनि गाउँ छोडेनौँ, घर छोडेनौँ, कुनै पनि चिज हामीले छोडेनौँ। तर त्यहाँ सुसमाचार सुनाउँदाखेरि रेडियोबाट सुनाउने मौका पायो। अनि त्यो सुनाउँदाखेरि 3 लाखजनाले सुसमाचार सुनेको डाटा आइपुगेको थियो। तर हामीले पर्सनबाट सुसमाचार सुनाएको मानिसहरूबाट चाहिँ चारवटा गाउँमा, चारवटा बरङ्गाई भन्छ त्यहाँ, बरङ्गाई भनेको गाउँ सम्झेर भिलेज, चारवटा बरङ्गाईमा हामीले के गर्न सक्यौँ त भन्दाखेरि चारवटा एउटा एउटा चर्च प्लान्टिङ गर्न सफल भयौँ by the grace of the Lord. अनि त्यसले गर्दाखेरि हामी कसरी गयौँ त? House to house, door to door हामीहरू गयौँ। त्यहाँ भएको मानिसलाई प्रार्थना गर्ने को को गयौँ त? हामी त मनिलाबाट गएका हामी दुईजना थियौँ, एकजना फिलिपिनो पनि साथमा जानुभएको थियो, हामी तिनजना मात्रै थियौँ। अनि त्यहाँ तिनजना को कहाँ गयो हामी चिनेको थिएन, जानेको थिएन। पुग्दाखेरि प्लेनमा जानुपर्ने पैसा पनि थिएन, बसमा गयौँ, त्यही पनि चुने बस रहेछ, रुँदै रुँदै त रोइरहन्छ, अब के गर्नु है, चुइन्छ यहाँ यहीँ चुइन्छ, अब ऊ चाहिँ टाउकामा चुहेछ चिसो पानी, त्यो के भन्छ एयरकोनको पानी चुइँदो रहेछ। हामी 30 घन्टासम्म के भन्छ बसमा गएको गई जाँदाखेरि रात परिसक्यो, साँझ पर्यो। अनि त्यो ठाउँमा पुगिसकेपछि परमेश्वरले मलाई त्यही ठाउँ देखाउनु भएको। त्यो ठाउँमा पुगिसकेपछि अनि त्यहाँ वरिपरि हामीले हेऱ्यौँ। अनि एउटा पसलेलाई सोध्यौँ, do you know any pastor, any Christian here भनेर सोध्यौँ। अनि उसले भन्यो, I know, I know, I know भन्यो। अनि त्यसपछि उसले पास्टरको फोन नम्बर दियो। पास्टरलाई हामीले फोन गऱ्यौँ, हामी यस्तो यस्तो ब्ला ब्ला ब्ला। अनि त्यसपछि हामी तपाईँ हामी कहाँ एकचोटि लिन आउनुहोस् न, हामीलाई बस्ने ठाउँ छैन अनि भन्यो। अनि उसले गाडी लिएर लिन आयो अनि गाडी पठाइदियो। त्यो बेला by the way brine out के के भन्छ, लोड सेडिङ त्यो भएको रहेछ, त्यो कहिले नआउने त्यो दिन भएको रहेछ। अनि गाडी पठाइदियो। गाडी पठाइसकेपछि त उसले त थाहा भइहाल्यो, यसो गाडी सुन्दाखेरि भित्र गाडीमा बस्दाखेरि उसले थाहा भयो यो त गाडी त कस्तो पठाएछ, म त बस्दिनँ भनेर। अनि मैले भने यही प्रभुले पठाएको छ, चुप्पो लाएर बसेर जाउँ भनेर अनि मैले ठेलेँ। अनि त्यसो भित्र बस्यौँ। अनि त्यसपछि त्यहाँ उनीहरूको घरमा पुर्यायो। घरमा पुर्याइसकेपछि अनि त्यसपछि हामी अनि एकछिनपछि लाइन आयो। लाइन आउँदाखेरि त अनि गाडी चाहिँ रहेछ मुर्दा बोक्ने, सब वाहन पठाइदिएको रहेछ, यी मरेका मान्छे हुन् भनेर बोक्न पठाएको होला। अनि त्यसपछि हामी गयौँ। अनि त्यसपछि मैले 500 पेसो थियो, 500 पेसो भनेको लगभग $10 जति हुन्छ होला मेबी। त्यो 500 पेसो थियो। त्यही पनि एकजना बहिनीले हिँड्ने बेला दिएको थियो कुदेर। अनि त्यो हल्लाएर देखाएँ, हामीसँग यति मात्रै छ, तिमीहरूले हामीलाई यहाँ दिनुपर्ने काम चाहिँ के हो भने भुइँ दिनुपर्छ र याम भनेको त्यो सुठुनी खाना दिनुपर्छ, पानी दिनुपर्छ, अरू हामीलाई केही चाहिँदैन। हामी मर्ते दम तक यहाँ सुसमाचार सुनाएर हामी जान्छौँ मनिला फर्केर, कसरी जान्छौँ we don't know, तर we will go back भएर मैले भने। अनि त्यसपछि उनीहरूले हामीलाई स्वागत गरे, राम्रो गरे। अनि सुसमाचार सुनायौँ 14 दिनसम्म सुसमाचार सुनाउँदा एउटा चर्चमा गएर अब टुटिया फुटिया अङ्ग्रेजी काम लाग्छ नि फिलिपिनमा, अब तगाला आउँदैन के आउँदैन, टुटिया फुटिया इङ्ग्लिस भए पनि प्रभुको काम हो, परमेश्वरको आत्माले बोल्छ। My English is not good but Holy Spirit will teach you what I am trying to say with you भनेर मैले भने। अनि त्यसपछि मान्छेहरूले सुने, बुझे। अनि त्यसपछि आएर हामीलाई उनीहरूले के गरे त भन्दा 20-22 जना पहिला त शङ्का गरेका थिए, को मान्छे हुन्, झुटा शिक्षा हो कि आदि इत्यादि। कसले एकैचोटि चर्चमा आएर बोल्न दिन्छ, कसले एकैचोटि त्यहाँ आफ्नो चर्चको एरियामा सुसमाचार गर्न दिन्छ, साथ दिन्छ? कोही पनि दिँदैन। तपाईँ पनि दिनुहुन्न, म पनि दिनुहुन्न, म एक्लै आएको भए तपाईँले पनि दिनुहुन्न, त्यो लोकमानसँग आएको भए पो दिनुभयो त। हालेलुया। अनि त्यसपछि अनि त्यहाँ हामी गयौँ। अनि सुसमाचारमा उनीहरूले हामीलाई बुझे, जाँचे, चेक गरे। अनि थाहा पाए कि यिनीहरू त झुटा शिक्षा होइन रहेछन्। त्यसपछि उनीहरूले चर्चका मान्छेलाई हामीले भन्यौँ, अपिल गऱ्यौँ, च्यालेन्ज गऱ्यौँ। अनि त्यसपछि उनीहरू 20-22 जना चर्चका मान्छेहरू हामीलाई साथ दिने भए। अनि बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म 14 दिनसम्म सुसमाचार, बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म। अनि त्यसपछि आएर जहाँ जहाँ सुसमाचार सुनाएर ग्रहण गर्छ त्यहाँ भरेदेखि बाइबल स्टडी ग्रुप सुरु, डेली बाइबल स्टडी गराउनु पर्ने एकजनाको जिम्मा, त्यो लेखेरै लिखितमा। त्यसपछि अर्काको जिम्मा लिखितमा, अर्काको जिम्मा लिखितमा, लिखितमा, पुरा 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 त्यो गरेर हामीले लगभग 18-19वटा बाइबल स्टडी ग्रुपहरू हुन सक्यो। अनि त्यसबाट तीमध्येबाट 4 ठाउँमा चर्च प्लान्टिङ हुन सक्यो। अनि हामी फर्केर जाने बेलामा त सबैजनाको के बिदाई समारोह अरे। अनि हामी त रुँदै गऱ्यौँ। अनि भरे भन्दा त खाममा दिएको रहेछ, प्लेनको टिकटको रहेछ खाममा त। अनि हामी मनिला फर्क्यौँ। अनि मैले भनेको थिएँ, उनीहरूले भने नेपालीको नाक, नेपालीको अनुहार पहिलोचोटि हामीले यहाँ देख्यौँ, त्यहाँ कोही नेपाली पुग्दैन। र त्यो एउटा फिलिपिनको अनकन्टार कुनो ठाउँ पनि हो। र अनि त्यसपछि मैले पनि भने, अनि यसपछि हामी आउँदा पनि आउँदैनौँ, मलाई थाहा छैन, तर तपाईँहरूले कस कसले यो बाइबल स्टडीहरू कस कसले टेक केयर गर्ने, पास्टरले लेखेर मलाई सिग्नेचर गरेर दिनुपर्छ। You have to promise भनिसकेपछि उनीहरूले लेखेर दिए। अनि त्यो कुरा अहिलेसम्म पनि मेरो इमेलमा कता झुन्डिएर बसिरहेको छ। If you like I can show you. त्यस्तै गरिकन हामी के गर्नु पर्छ, सुसमाचारमा एकदमै हामी बाइबल स्टडी सुसमाचार मात्रै सुनाएर हुँदैन, तर उसलाई अस्ति हामीले सुसमाचार सुनाएकोलाई फलोअप गऱ्यौँ, फोन गऱ्यौँ, गरेन। तर हामीले के गर्नु छ, if anyone is interested to learn about God, then it is our responsibility to teach them. We cannot escape.
हामीहरूले उनीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि सिकाउन जरुरी छ, अनि बाइबल स्टडी त्यहाँ राख्न जरुरी छ। आफ्नो तालमा होइन कि तिनीहरूलाई हुर्काउन जरुरी छ। तिनीहरूलाई हुर्काउँदा कति आफ्नो खर्च हुन्छ, कति आफ्नो मलाई सुसमाचार सुनाउने मान्छेले म अहिले यस्तै संसार, यो मेरो बिजनेस सिजनेस हामी दुईजना छोडेर हिँडेका त्यसै छैनौँ। हामीलाई पनि कसैले सुसमाचार सुनाउँदाखेरि एकदमै मिहिनेतसँग सुनाएको छ। मैले गोद्न खोज्दाखेरि पनि हाँसेरै सुनाएको छ, हाँसेरै सुनाएको छ। च्यालेन्ज दिँदाखेरि पनि हाँसेरै सुनाएको छ। अनि जहिले जहिले हामी क्रिसमसको टाइममा हामीले पैसा दिनु पर्थ्यो, हामी पैसा त मसँग थियो नहुने होइन, तर उहाँले कहिल्यै पनि त्यो क्रिसमसमा इन्ट्री गर्दाखेरिको टिकट किन्नु पर्थ्यो, 100 200 500 1000 कति थियो। अनि त्यो जहिले पनि उहाँले हामी दुईजनाको लागि, कोष भाइ र शोभा बहिनीको लागि मैले टिकट किन्छु, तपाईँहरूको पैसा छ थाहा छ, तर म किन्छु, म किन्छु। हामी त बिजनेस मान्छे, वकिल काम गरिरहेका, पैसा त छ नि त। तर उहाँले भन्नुहुन्थ्यो नो, म किन्छु तपाईँको लागि, किनभने तपाईँलाई मैले सुसमाचार सुनाएँ, I love you so much, किनभने तपाईँ यस्तो प्रभुमा आउँदै हुनुहुन्छ, म तपाईँको लागि यो उत्साहको लागि म यो गर्छु, म यति सेक्रिफाइस गर्छु नि भने उहाँले मलाई यो चान्स दिनुहोस्, तपाईँको पैसा छ तर let me do it for you भनेर उहाँले भन्नुहुन्थ्यो। अनि आज उहाँले हामीलाई धेरै ठाउँ सेमिनारमा पठाउनु भयो। हामी एकदम किन टाइपको स्टडी गर्ने मानिसहरू हौँ, तर by the grace of God परमेश्वरको वचन सुन्नलाई र सिक्नलाई हामी एकदमै इन्ट्रेस्टेड व्यक्ति हौँ। अनि टिचरहरूले पनि भन्थे, त्यो हामीलाई सुनाउने पास्टरहरूलाई भन्थे, होइन त्यो फलानु त आँखै झिम्किँदैन हौ, त्यो मैले सिकाउँदै गर्दा त आँखै झिम्किँदैन, हेरेको हेरे। बप्तिस्मा भएको दिन, बप्तिस्मा भएर पानीबाट निस्किँदै गर्दा पास्टरहरूले भनेको सुने, यहाँ चाहिँ आज पास्टरहरूको लिडरसिप ट्रेनिङ सुरु हुँदैछ 10 महिनाको लागि। बाहिर निस्किँदै गर्दा मैले सुनिहालेँ अनि सोधेँ कहाँ हुँदैछ, म पनि जान्छु। अनि त्यसपछि उनीहरूले भन्थे तपाईँ भर्खर त पानीबाट निस्किँदै हुनुहुन्छ, जन्मिँदै हुनुहुन्छ, तपाईँको लागि होइन, तपाईँको लागि हामी मिलाउँछौँ, don't worry. अनि मैले भने नो नो, मैले जान्छु त्यहाँ, अब मलाई जान दिनुहोस्। अनि उनीहरूले भने होइन, यो त 20 वर्ष 10 वर्ष पास्टरिङ गरेको मानिसहरूको लागि तपाईँ you cannot understand. अनि मैले भने let me try it. अनि त्यसपछि उनीहरूले कस्तो जिद्दी रहेछ भन्ठाने होला। अनि त्यसपछि आएर उनीहरू त्यो बाइबल ट्रेनिङ, पास्टरको बाइबल ट्रेनिङ सुरु गर्नलाई त्यही दिन उद्घाटन रहेछ। उद्घाटन गर्ने क्रममा उनीहरू हिँड्ने भए, म पनि त्यही कपडा बप्तिस्मा लियो कपडाहरू टाङटाङ डुङडुङ मिचमाच पारेँ, एउटा प्लास्टिकमा हालेँ, काका कपडा लगाएँ, यत्रो मोटरसाइकल थियो, स्टार्ट गरेँ, पछि पछि गइगएँ, कसले रोक्ने मलाई। अनि मैले त्यहाँ गएर सुनेँ। अनि त्यसो यो त 10 महिनाको ट्रेनिङ रहेछ, ओके। अनि मैले भने म यहाँ बस्छु, अनि म कति पैसा तिर्नुपर्छ, फिस पनि थियो, थोरै थियो, किताब किन्नु पर्थ्यो, त्यो सबै म गर्छु, don't worry about that, मलाई यहाँ बस्न दिनुहोस्। अनि उनीहरूले भने it's not for you, किनभने ब्याकस्लाइड हुन्छ भन्ने डर रहेछ बिचराहरूलाई। यस्तो यस्तो कुरोहरू हुन्छ नि त लिडरसिपमा। अहिले यो भर्खर आएको बहिनीले के कुरा बुझ्दै होला, यो बाजेले के कुरा विचार गर्दै गर्नु होला, यो त लिडरसिप ट्रेनिङ हो, this is not for new people. यो नयाँ मान्छेको लागि अलिक दुध खुवाए जस्तो हुन्छ, यो चाहिँ अलिक मकै भटुवा जस्तो छ। ओके। अनि त्यसपछि म त्यहाँ गएँ, अनि त्यसपछि पढाउन थालेँ, अनि त्यसपछि कम्प्लेन आयो, भन्न थाल्यो होइन यो त भएन, यो त नियमै मिलेन नि भन्ने कुरा आयो। अनि एउटा म चाहिँ भने म त बस्छु बस्छु, जसले जेसुकै भन्नु म त बस्छु बस्छु भने म त जिद्दी गरेर बस्न लागेँ। अनि एउटा मलाई त्यहाँबाट क्लासबाट निकाल्ने उपाय नपाएर एउटा उपाय निकालेँ। अब त्यहाँ साथीहरूले के भन्यो भने ल उसो भए 15 दिनपछि जाँच लिने, जाँचमा 80% आयो भने चाहिँ बस्न पाउने, आएन भने नबस्ने है त भनेपछि मैले ओके गरिदिएँ। ल जा, ओके गरिदिएँ मेरो पालो, किनभने मेरो हृदयमा पनि त्यस्तै धमकाहरू पड्किरहन्थ्यो परमेश्वरको बारेमा सिक्नलाई। त्यसपछि अनि 15 दिनपछि जाँच भयो। जाँच भइसकेपछि अनि मैले त्यो एउटा प्रेजेन्टेसन थियो, त्यो लास्ट प्रेजेन्टेसन सिद्ध्याउने बित्तिकै अरूको प्रेजेन्टेसन नसुनिकन म त्यो एउटा कोरियनको क्लास पनि थियो, कोरियनको क्लास, कोरियनको नाम चाहिँ के थियो भने थोमस ह्वाङ भन्ने, डाक्टर थोमस ह्वाङ भन्नेले पढाउँथ्यो कोइनोनिया चर्चमा, त्यो पनि म मिस गर्न चाहन्न थिएँ। अनि त्यसपछि आएर मेरो प्रेजेन्टेसन सकेसके होली स्पिरिटको बारेमा थियो, त्यो उसको प्रेजेन्टेसन बनाउने अर्कै कुरा थियो, फेरि त्यसको अर्कै कथा छ, प्रेजेन्ट गरेर अनि त्यसपछि म त जान्छु उताको क्लासमा है सर, अहिले जय मसीह है, पछि भेट्छु भने म हिँडेँ। अनि त्यसपछि अन्त बिजनेसम्यान म त्यहाँको अलि अलि हो खालकै मान्छे हो, अनि कसले गर्ने, म त अलिक घमण्डी खालको पनि थिएँ खास गरिकन। अहिले पनि छु प्रभुमा, अब के गर्नु, छु अब के गर्नु है, हुनु पनि पर्छ प्रभुमा, प्रभुमा घमण्ड गर्नुपर्छ। केमा? प्रभु येशूमा। अनि त्यसपछि आएर अनि गरेँ। अनि त्यसपछि म जब थोमस वाङकोमा गएँ अनि भोलिपल्ट क्लासमा आउँदाखेरि मेरो चाहिँ नम्बर 85 आएको रहेछ, -5 गरिदिएछ, किनभने म क्लास छोडेर हिँडेको भएर 80 आएछ। प्रेज the lord भने अनि मैले। अनि हामी के हुनुपर्छ, हाम्रो डिसाइपलहरू पनि एकदम किन हुनुपर्छ, एकदम स्टडी, एकदम परमेश्वरको वचनमा। अनि त्यसपछि आएर म ऊ चाहिँ अफिस जान्थ्यो, ऊ अहिलेसम्म क्रिस्चियन भएकै थिएन, अनि भनेको प्रभुलाई पाएकै थिएन। अनि आफू खुसी गर भन्थ्यो। म चाहिँ अब बिजनेस सिजनेसमा जान छोडेर एउटा सोफा, एउटा थियो खाट, अनि त्यो खाटमा बसेर प्लान्टी कसेर पढ्न थालेको। अनि ऊ दिनभरि वकालत गरेर फर्केर आउँदा पनि म त्यहीँ बसेको हुन्थेँ। आखिरी त्यो म बसेको बसेको जुन त्यो छ नि, त्यो लचक लचक गर्ने के अरे डस्ना होइन हो, त्यो म्याट्रेस हुन्छ नि, त्यो म्याट्रेस त म बसेको ठाउँमा वरिपरि खाल्डो परेको रहेछ। मैले भन्थेँ म उठ्दिनँ यो प्रभुको वचन नपढिकन भन्थेँ, पढेर कहिल्यै सिद्धिँदैन थियो। अनि त्यो प्रकारले चाहिँ नि परमेश्वरले हुर्काउँदै लानुभयो। अनि हामी पनि म जस्तै, म तपाईँहरूलाई भन्दछु, मलाई जस्तै जसरी परमेश्वरले मलाई जसरी गाइड गर्नुभयो, जसरी डिसाइपलिङ गर्नुभयो, तपाईँहरूलाई थाहा छ, कसैले यो सेतो होइन भनेर भन्छ भने म त्यसलाई पागल भन्छु। तपाईँहरूको कोही कसैको हिम्मत छ यसलाई सेतो नभन्नलाई, रातो भन्नलाई? त्यस्तै परमेश्वर छैन भनेर कसैले भन्छ भने त्यसलाई म त्यस्तै भन्छु। त्यस्तो टच छ मसँग, किनभने you know very well that this is white. त्यस्तै I know very well God is living God, that is Jesus Christ. White and Christ भनेको होइन नि, this is white but I know Jesus Christ भनेको त्यत्तिकै। ओके, त्यस्तै गरेर हामी सुसमाचारको हाम्रो मुख्य उद्देश्य के हुन्छ त भन्दाखेरि चेलापन। यसलाई मैले एउटालाई मात्रै सुसमाचार सुनाएर एउटा छोरो पाएको जस्तै हो त्यो, त्यसलाई हुर्काउनु, त्यसलाई पढाउनु, त्यसलाई खुवाउनु पियाउनु कति गाह्रो हुन्छ, त्यसलाई परमेश्वरको मार्गमा ल्याउनु कति गाह्रो हुन्छ। हामी सुसमाचार मात्रै सुनाएर छोडिदियौँ भने नानी पाएर आमाले बजारमा बाटोमा छोडिदिएर पहिला गएको जस्तै हो। Do you do that आमाहरू? You don't do this. If you don't do this, हामीहरूको त्यस्तै चेला बनाउने काम पनि त्यस्तै हो। प्रभुको महिमा होस्। त्यस्तै गरिकन यो चाहिँ पर्सनल इभान्जलिजम हो भने अर्को सेकेन्डमा छ मास इभान्जलिजम। मास इभान्जलिजम पर्सनल मात्रै इभान्जलिजम गर्नुपर्छ भन्ने होइन, मास इभान्जलिजम पनि गर्नुपर्छ। कसरी? फिल्म देखाएर, मेडिकल क्याम्प देखाएर गरेर, डेन्टल गरेर, कन्सर्ट गरेर, अनि ब्याङ्केट खानेकुराहरू खुवाएर, क्याम्प गरेर, अनि त्यसपछि स्पोर्ट गेमहरू गरेर विभिन्न प्रकारका निडहरू जुन फेल्ट निडहरू छन्, ती फेल्ट निडहरू, every felt need you need to address. Every felt need. Felt need भनेको तपाईँलाई बताइसकेको छु। In order that we can draw this people towards the real need. Amen. Crusade गरेर अनि हिलिङ क्रुसेडहरू गरेर, सेमिनारहरू गरेर, whatever is possible, we never miss the possibility in sharing the gospel and in teaching the word of God to my disciple, I mean your disciple. तेस्रो कुराहरू छ, पहिलो कुरा पर्सनल, दोस्रो कुरो मास। मास इभान्जलिजम कसरी गर्ने? मास इभान्जलिजम भनेको विभिन्न फेल्ट निडहरूलाई एड्रेस गर्दै। फर इक्जाम्पल बर्दियामा हामी एकचोटि पहिला जमानामा कुन सालमा हो, हामी रेशम दाजु र सीता भाउजू, म तिनजना अनि एकजना पनि हुनुहुन्थ्यो, तिनजना गयौँ। उहाँको गाडी थियो, गाडी हाँक्दै हामी गएको थियौँ गफ गर्दै त्यहाँ सुसमाचार सुनाउनलाई। अनि त्यहाँ एकजना के गर्न सकिन्छ त कम्युनिटी डेभलपमेन्टमा भन्दा एकजना विधवा हुनुहुँदो रहेछ, उहाँको घर भत्केको रहेछ बिचरा। अनि उहाँको घर बनाउन कति पैसा लाग्छ भन्दा जाबो 6000 लाग्दो रहेछ त्यो बेलामा। त्यहाँ उनीहरूको वरिपरिको घर जस्तो बनाइदिनलाई अनि हामीले त्यहाँ पार्टनरसिप गऱ्यौँ। अनि त्यहाँ टुक पारेर बनाइदिउँ। त्यो घर बनाउनलाई चर्चको मान्छेहरू गएर बनाइदिउँ। आखिरी गाउँका सबै मान्छेहरू त्यहाँ लाम लागेर हेर्न आए। भोलिपल्टको सर्भिसमा चर्चमा मान्छे अट्ने ठाउँै नभएर टेन्सन। त्यस कारणले कम्युनिटी डेभलपमेन्ट, त्यसै कारणले एनएचबिसी भनेको नेपाल होलिस्टिक बाइबल कलेजले के गर्छ त भन्दा not only focus to theology but also focus to vocational and also focus to community development. कम्युनिटीमा के को खाँचो छ, कसलाई समस्या परेको छ? आज हामी अस्ति भूकम्प आउँदाखेरि मानिसहरूले कम्युनिटीमा गएर चामल दिए, भित्र बाइबल हालेर। Don't do this, it's ridiculous. यसको मतलब के हो त? तपाईँले चामल दिनुको मतलब के हो त भन्दा बाइबल दिनको लागि चामल भित्र दिएको रहेछ, चिट चोरे जस्तो। हाम्रो चिट चोर्दा जाँचमा मैले त चिट चोरिनँ, एकचोटि चोर्न खोजेको थिएँ, हात एकदम कामेर पसिना आएर लगलग गरेर सक्दै सकिनँ। अनि भएन भए हुँदो रहेछ भएर म चिट चोर्नको लागि होइन रहेछु भनेर छोडिदिएँ। अनि तर लुकाएर लाने, त्यो लुकाएर लाने त हाइडिङ, बाइबल हाइड गर्ने। परमेश्वरको वचन no need to hide, no need to hide. तर हामीले यदि सेवा गर्छौँ भने सेवै गरौँ, सुसमाचार गर्छौँ भने सुसमाचार गरौँ। त्यो चाहिँ दुईटालाई सेग्रिगेट, दुईटालाई छुट्याउनु जरुरी छ। अनि दुईटा मिक्सअप गऱ्यौँ भने हामीलाई अपोज आउँदछ। अनि त्यस कारणले हामी के गर्नुपर्छ? मास इभान्जलिजम, मासै इभान्जलिजम। हामी सेवाको लागि जान्छौँ, सेवा मात्रै दिउँ, कसैले सोध्छ भने बताइदिउँ, सेवा दिउँ। काहीँ नाली बिग्रेको छ, काहीँ बाटो बिग्रेको छ, काहीँ ढल बिग्रेको छ। हामी चर्चमा कमसेकम 50 जना व्यक्ति छौँ भने एक घन्टा 50 जना व्यक्ति गएर त्यहाँ गर्दाखेरि त्यो समाधान हुन्छ भने किन नगर्नु? त त्यहाँ जाँदाखेरि परिचय दिनुपर्छ भन्ने छैन। सेवाको लागि सेवा गरौँ। मान्छेहरूले बुझिहाल्छन् नि क्रिस्चियन हुन् भनेर, क्रिस्चियन राम्रा हुन् भन्ने बुझाउनु पर्ने जरुरी छ। त्यसकारण मास इभान्जलिजम जरुरी छ। तेस्रो कुरो चाहिँ सुसमाचार प्रचार गर्नको लागि अहिलेसम्मको सबैभन्दा राम्रो पर्चा भनेको तपाईँहरूले फोर स्पिरिचुअल ल प्रयोग गर्न सक्नुहुँदछ। फोर स्पिरिचुअल ल भनेको चाहिँ चार आत्मिक नियम। अघि मैले तपाईँहरूलाई भने चार आत्मिक नियम भनेको चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, नेपालमा पाइन्छ। हुन त रेशम राज दाईकोमा चिन्नुहुन्न होला तपाईँहरू, एकजना एकदम प्रभुको दास हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ, मिसनको कामहरू गर्नुभएको छ। त्यहाँ चार आत्मिक नियमहरू पाउँछ नेपालमा, क्याम्पस क्रुसेडमा पनि। यहाँ कहिलेकाहीँ ल्याउनुहोस् कि कहिले अचार ल्याउने, विचार ल्याउने, अनि त्यसपछि आएर त्यो पानी तितौरा ल्याउने, यो ल्याउने, त्यो ल्याउने, चामल ल्यायो, के ल्याउने मात्रै नभन्नुहोस् कि अलिकति पर्चा पनि, फोर स्पिरिचुअल ल पनि माग्नुहोस् त्यो कोसेलीमा अलिकति। अनि त्यो पनि हामीले गर्न जरुरी छ। आमेन। अनि त्यो चार आत्मिक नियमबाट चाहिँ हामीले सुसमाचार सुनाउन सजिलो छ भनेर चाहिँ भनिए विश्वास गरिएको छ। सजिलो पनि लाग्छ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ अथवा लाग्दैन भने अर्को एउटा सजिलोबाट गर्न सकिन्छ। हालेलुया। ओके, आठौँ लेसनको अन्त्यमा हामीले के कुरा गर्यौँ भने to reach out your area, यानि कि my area, we need to make disciple. In order to make disciple, we need to begin from evangelize, from sharing the word of God. अनि कसरी sharing the word of God गर्ने? पर्सनलबाट, मासबाट, अनि त्यसपछि पर्चाबाट, अनि सेवाबाट भनेर मासबाट भन्नुको अर्थ सेवाबाट पनि हामीले भनेको कुरा बुझ्यौँ हुन्छ।